भ्रष्टाचारीहरूले बनाएको महल नभत्काइकन गरीवको बस्ती भत्काउने हाम्रो सोच होइन। मधेसको मुद्दा उठाउनु र मधेसको नाम बजाएर खानुको फरक के हो, त्यो कुरा यहाँका मान्छेले बुझेका छन्। ठिकै हो, राजनीतिमा विपक्षीहरू हुन्छन्, तर मलाई के लाग्छ भने हाम्रो विपक्षी भनेको एउटै छ, चुनाव स्वस्थ प्रतिस्पर्धाबाट लड्नुपर्छ। हेर्नुहोस्, जनताले भोट दिने हो। हामी मासुका नाममा, रक्सीका नाममा, नागरिकलाई भड्काउने नाउँमा एक पैसा पनि खर्च गर्न सक्दैनौँ। माफ गर्नु होला, बरु हार स्वीकार गरेर हामी जान्छौँ, क्षमा पाऊँ।
पहाडको जनताको मनमा बस्न सफल भएका रवि मधेसको जनताको मनमा बस्न सफल हुन्छ त?
किन नहुनु, मधेसले मलाई धेरै माया गरेको छ। उम्मेदवार हेरिन्छ, मान्छेहरू कुन जातका हुन्, कुन सम्प्रदायका हुन्, कुन धर्मका हुन्, त्यो हेरिँदैन। त्यो त विभेद हो, त्यसलाई त अन्त्य गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यो राजनीतिको यात्रा त कतिको चुनौतीपूर्ण छ?
राजनीतिक यात्रा चुनौतीपूर्ण नै छ, चुनौतीपूर्ण भएर नै हामी आएका हौँ।
यति बेला हामीसँग जोडिनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। दाइ स्वागत छ यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद, एकदमै सन्चै छु।
सन्चै हुनुहुन्छ? तपाईँले पहाडी जनताको लागि धेरै समस्याहरूको समाधान गर्नुभयो, तराईको जनताको लागि के सोच्नु भएको छ?
मैले जब म सञ्चारकर्मी थिएँ, मैले सबभन्दा बढी यदि मैले समस्याहरूलाई उठान गरेको भने सबभन्दा बढी मधेसका मानिसहरूको समस्या छ। म अलिकति जनजीविकाको कुरामा गएँ, म मान्छेको जीवनमा भएका कुराहरूमा गएँ, वैदेशिक रोजगारले पारेको अवस्थाको बारेमा, किसानले पाएका समस्याका बारेमा, मिटर ब्याजीहरूले चाहिँ सैतानी ब्याजको पारेको यस्तो विभिन्न जाली तमसुक बनाएका मुद्दाहरू, जुन मधेसभित्रको जुन मुद्दाहरू छ, म मधेसका नागरिकको मुद्दामा काम गरेको मान्छे। त्यसकारणले मलाई लाग्छ मधेसका मुद्दाहरूसँग हामी, म, हाम्रो पार्टी, हामी एकदमै परिचित छौँ। भूगोलमा तपाईँ कहाँ बस्नुहुन्छ भन्ने कुरा आजको दिनमा सरोकार राख्दैन, तर हर देशका हरेक कुनाको मुद्दालाई तपाईँले कति बुझ्नुभएको छ त्यो कुरा महत्त्वपूर्ण हो। तर मलाई लाग्छ म आफै पनि सञ्चारकर्मी हुँदा 70% बढी, 70-75% बढी विषय मधेसकै थिए। मधेसकै मान्छेहरू वैदेशिक रोजगारीमा ठगिएको छ। आज पनि मधेसका कैयौँ दाजुभाइ दिदीबहिनी विदेशमा हुनुहुन्छ, मलाई माया गर्नुहुन्छ, किनकि उहाँलाई थाहा छ कि दुःख पर्दा, अप्ठ्यारो पर्दा रवि दाइ छ भनेर उहाँले भन्नुहुन्थ्यो। त्यस कारणले मधेसका मुद्दा र मधेसका विषयमा म एकदम जानकार छु र म त्यसमा अझ बढी केन्द्रित छु। सङ्गठन निर्माणमा हामीले मधेसमा ढिला गरेको कारण के भने मधेसमा एकदमै मजबुत भएर अरू ठाउँको भन्दा अझ धेरै समस्या भएको हुनाले अलिकति गृह कार्य गरेर राम्रो होमवर्क गरेर मात्र मधेसमा जमेर आउनुपर्छ भनेर हामी आन्तरिक तयारीमा जरुर भएका हौँ। त्यसले गर्दा मधेस हाम्रो प्राथमिकता हो।
तपाईँ पत्रकारिता क्षेत्रमा हुँदा हुँदा विदेशमा अल्पत्र परेका युवा युवतीलाई उद्धार गर्नुभयो, यो कामलाई निरन्तरता दिनुहुन्छ, कुर्सीमा बसेपछि बिर्सिनुहुन्छ?
म निरन्तरता दिन्छु भनेर नै हाम्रो पार्टीले श्रम रोजगार मन्त्रालय किन लिएको? किनकि विदेशमा बसेका मजदुरी किसानी गर्न अथवा श्रम गर्नका लागि विदेशमा गएका मान्छेहरूको लागि हामीले बोल्नु पर्यो, किनकि उहाँहरूको ढुकढुकीसँग, उहाँहरूको मनसँग हामी मात्र जोडिएका छौँ, हामीलाई मात्र थाहा छ यो विषय। त्यस कारणले हामीले श्रम रोजगार मन्त्रालय लिएको। यहाँ मिटर ब्याजीदेखि लिएर यहाँ सैतानी ब्याजको पासोमा पारेको कैयौँ गरिब गाउँलेहरूलाई जमिनदारहरूले हेपेको पेलेको अवस्था छ। गृह मन्त्रालय किन लिएको भने त्यही कारणले गृह मन्त्रालय हामीले लिएको। मधेसमा शिक्षाको अवस्था, स्वास्थ्यको अवस्था एकदमै जटिल छ तुलनात्मक रूपमा। त्यस कारणले हामीले शिक्षा र स्वास्थ्य मन्त्रालय लिएको। हामीले लिएको मन्त्रालय र हामीले गरेको बाचाको तालमेल हेर्नुहोस् न, हामी काम गर्नको लागि त्यस्तो मन्त्रालयहरूमा गएको हो। त्यस कारणले हामी सरकारमा गएको। भविष्यमा हामीले काम गर्दा जहाँ विपन्नता बढी छ, जहाँ गरिबी छ, जहाँ दुःख छ, जहाँ नागरिकलाई बढी तनाव भएको छ, ती ठाउँहरूमा काम गर्ने हाम्रो पहिलो प्राथमिकता। हामी ठुल्ठुला मान्छेको महलहरूलाई होइन कि गरिब बस्तीहरूलाई पहिला हेर्न चाहन्छौँ। भ्रष्टाचारीहरूले बनाएको महल नभत्काइकन गरिबको बस्ती भत्काउने हाम्रो सोच होइन।
बारा क्षेत्र नम्बर 2 मा तपाईँले रमेश खरेलज्यूलाई उतार्नु भएको छ, तपाईँले के लाग्छ उहाँले बाजी मार्ला त? किनकि यहाँ जातीयताको आडमा राजनीतिक हुन्छ।
हुन्थ्यो, हुन्छ होइन, हुन्थ्यो, इतिहास हो। मधेसले सधैँ त्यो इतिहासमा बस्दैन र त्यो कुनै गर्व गर्न लायक पनि होइन। हो, मधेस आन्दोलनमा गर्व गर्ने हो, मधेसका नागरिकले यहाँको परिवर्तनको लागि दिएको बलिदानीमा गर्व गर्ने हो, तर विभेदमा पारिएको कुरामा गर्व गर्दैन मधेसले। मधेसले गर्व गर्छ आन्दोलनमा गर्व गर्छ, मधेसले गर्व गर्छ परिवर्तनका लागि दिएको योगदानमा गर्व गर्छ, मधेसले गर्व गर्छ कैयौँ शहीदहरू छन् मधेसमा जसको रगतले सिन्चिएको यो लोकतन्त्र हो, त्यहाँ मधेसले गर्व गर्छ। तर त्यसका आडमा त्यसको ब्याज खाने, त्यो हामीले चाहिँ परिवर्तनको लागि काम गरेको हो नि भनेर ब्याज खाएर मधेसी जनतालाई भोटर बैङ्क बनाउने जुन कुरा छ त्यसमा मधेसले गर्व गर्दैन। त्यो इतिहास हो। अब झन् इतिहास बन्छ, अब वर्तमानमा त्यस्तो हुन सक्दैन। युवाहरू जागिसकेका छन्, युवाहरूले बुझिसकेका छन्। मधेसको मुद्दा उठाउनु र मधेसको नाम बजाएर खानुको फरक के हो, त्यो कुरा यहाँका मान्छेले बुझेका छन्।
पहाडको जनताको मनमा बस्न सफल भएका रवि मधेसको जनताको मनमा बस्न सफल हुन्छ त?
किन नहुनु, मधेसले मलाई धेरै माया गरेको छ, मलाई थाहा छ। पहिला पनि हामी छोटो समयमा हामीले राम्रो मत ल्याएका हौँ। यहाँ कुनै तयारी हुन पाएको थिएन, उम्मेदवारहरू खोज्दै थिएँ, छोटो समय थियो, अलिकति धेरै मेहनत गर्न पाइएन। म आफै पनि उम्मेदवार, पार्टी पनि नयाँ भएर मैले धेरै समय दिन नसकेको हुँ। मलाई एकदमै विश्वास छ, मधेसले हिजो पनि माया गरेको, आज पनि माया गर्छ र भोलि पनि मुद्दालाई हेरेर माया गर्ने हो। कहिलेकाहीँ के हुन्छ भने शङ्काको सुविधा हुन्छ, यिनीहरूले गर्दैनन् कि भन्ने, त्यो शङ्काको सुविधा सबैले पाउँछन्, त्यो आफ्नो ठाउँमा छ। तर मलाई थाहा छ यहाँका युवाहरूलाई जब आपत पर्छ, यहाँका गरिब किसानहरूलाई आपत पर्छ, त्यहाँ यहाँका सीमान्तकृत जनतालाई जब आपत पर्छ, हिजो सञ्चारकर्ममा हुँदा पनि हामी रवि कहाँ जान्छौँ, रविले बोल्छ हाम्रो आवाज। अन्यायमा परेको, विभेदमा परेको, विभिन्न किसिमको एउटा अप्ठ्यारोमा परेका जनताहरूले हिजो पनि मलाई माया गर्नुभएको, किनकि मैले उहाँको मुद्दा मेरो मुद्दा लिएर हिँडेँ, उहाँहरूको मुद्दा लिएको होइन। जसले आफ्नो मुद्दा बोल्छ, जसले आफ्नो आवाज बोल्छ, जसले दुःख पर्दा सम्झिने मान्छे छ, उसलाई माया नगरे कसलाई माया गर्छ? अवश्य गर्छन्।
रवि लामिछाने नाम सुन्ने बित्तिकै जनताको मनमा एउटा जोस जागर उत्पन्न हुन्छ, त्यस्तै विपक्षी र विरोधीलाई तनाव उत्पन्न हुन्छ। यसलाई कसरी लिनुहुन्छ तपाईँ?
अब विपक्षीहरूको तनावको उत्तर त मैले दिनु पर्दैन, किनकि आम मतदाताहरूले दिनुहुनेछ। ठिकै हो, राजनीतिमा विपक्षीहरू हुन्छन्, तर मलाई के लाग्छ भने हाम्रो विपक्षी भनेको एउटै छ। कुनै पनि राजनीतिक दल हुनुहुन्छ, हामी एकअर्काका विपक्षी होइनौँ। आज मधेसमा जति पनि राजनीतिक दल अहिले गठबन्धन भन्नुहोस् अथवा जनमत पार्टी भन्नुहोस्, हामी राष्ट्रिय स्वतन्त्र पार्टी भनौँ अथवा कुनै पनि दलहरू उठेका छन्, हामी एकअर्काका विरोधी होइनौँ, हामी एकअर्काको दुश्मन होइनौँ। हाम्रो दुश्मन त मधेसको गरिबी हो। सबैको एउटै दुश्मन हो भने सबै एक ठाउँमा आउनुपर्ने हुन्छ। चुनाव स्वस्थ प्रतिस्पर्धाबाट लड्नुपर्छ। हेर्नुहोस्, जनताले भोट दिने हो। हामी मासुका नाममा, रक्सीका नाममा, नागरिकलाई भड्काउने नाउँमा एक पैसा पनि खर्च गर्न सक्दैनौँ। माफ गर्नु होला, बरु हार स्वीकार गरेर हामी जान्छौँ, क्षमा पाऊँ, हामी हार स्वीकार गर्न तयार छौँ। तर यहाँ मान्छेलाई पैसा बाँडेर, मान्छेलाई झुटो आश्वासन बाँडेर, दारू मुर्गी बाँडेर त्यस्तो राजनीति राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दैन। बरु शानले छाती ठुलो पारेर हामी हार्यौँ, अर्कोचोटि कोसिस गर्छौँ भन्छौँ। हाम्रो लडाइँ एउटै हो। यदि अन्य राजनीतिक दललाई पनि लाग्छ कि एउटा मान्छे जित्नु ठुलो कुरो होइन, मधेसका मुद्दाहरू हाम्रा लडाइँ हुन्, यहाँको गरिबी, यहाँको अन्याय, यहाँको विभेद, यहाँको शोषण, यहाँका किसानहरूको समस्या, हाम्रो समस्या, हाम्रा दुश्मन त यिनै हुन् नि, साझा दुश्मन होइन र कुन दलको दुश्मन अलग छ। राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी छापको दुश्मन र अरू पार्टीको दुश्मनमा के फरक छ? एउटै होइन। एउटै दुश्मन भएको हुनाले एउटै दुश्मनसँग लड्नको लागि एक अर्कासँग लड्ने होइन, लड्ने तर कसरी? स्वस्थ स्वच्छ तरिकाले, पैसा बाँडेर, जातीय राजनीति गरेर, म फलानु जातको, म फलानु सम्प्रदायको, अब जात हेर्ने होइन, सम्प्रदाय हेर्ने, देश हेर्ने हो, सिङ्गो देश हेर्ने हो, मधेस हेर्ने हो, मधेसका मुद्दाहरू हेर्ने हो। चाहे जोसुकै होस्, उसको पछाडिको थर हेरेर भोट हाल्न थाल्यो भने यहाँ कतिलाई उम्मेदवार बनाउने, अनि आफ्नो थर भएको मैले लामिछानेको मात्र भोट लिएर हिँड्ने पछि त्यो दिन आउँछ। संसार एक भएर कहाँ पुगिसक्यो, हामी फेरि विभेदमा हाम्रो जात हेरेर, थर हेरेर, सम्प्रदाय हेरेर भोट माग्ने भयो भने हामी निकै पछाडि पर्छौँ। यसले विभाजन ल्याउँछ। यहाँ विभाजनको कुरा गर्ने होइन, यहाँ एकताको कुराकानी गर्नु पर्यो, सद्भावको कुराकानी गर्नु पर्यो। यो देश निकै अघि बढिसक्यो। बालेन शाहलाई अँगालो मारेर, छातीमा टाँसेर, माया गरेर जिन्दाबाद भन्ने अवस्थामा युवाहरू पुगिसकेको देश हो। त्यस कारणले उम्मेदवार हेरिन्छ, मान्छेहरू कुन जातका हुन्, कुन सम्प्रदायका हुन्, कुन धर्मका हुन्, त्यो हेरिँदैन। त्यो त विभेद हो, त्यसलाई त अन्त्य गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यसपटक एउटा सन्देश यहाँबाट, विशेष गरेर 12-2बाट एउटा यस्तो जबरजस्त सन्देश जानेछ, यस्तो जबरजस्त घन्टी बज्नेछ, त्यसको सन्देश सिङ्गो देशभरि जानेछ।
एउटा कुरा चाहिँ, हिजोसम्म जनताको नमस्कार नफर्काउने नेताजीहरू यति बेला जनतासँगै बसेर खाना खाइरहेको, जनताले के सन्देश दिन चाहनुहुन्छ?
अब जनताको घरमा पुग्ने भनेको एउटा नेताको नीति हो। कहिलेकाहीँ नेता जनताको घरमा पुग्न पनि सक्छ, नपुग्न पनि सक्छ, त्यसलाई पनि अन्यथा लिनु हुँदैन।
तर यो चुनावको बेला मात्र पुग्छन् नेताजीहरू त।
बाँकी समयमा उसले जनताको काम गरेको छ भने, बाँकी समय केही पनि गरेको छैन, मस्त घुमेर हिँडेको छ, चलेको छ, है हल्ला खल्ला गरेको छ, चुनावमा आयो भने त्यो चाहिँ गल्ती हो। तर चुनावमा आएको छ, बाँकी समय जनताको लागि नीति बनाउनको लागि, कानुन बनाउनको लागि, अन्याय अत्याचार अप्ठ्यारोमा परेका जनताको हक हितका लागि बोल्दै हिँडेको छ र भ्याएको छैन भने चुनावमा आउनुलाई अन्यथा लिनु हुँदैन। तर बाँकी समय मोजमस्ती, कमाउ धन्दा गरेको छ, अनि कमिसनमा आँखा लगाएको छ, विभिन्न ठेक्कापट्टा टेन्डर पार्नेमा काम लगाएको छ, आफ्ना मान्छेहरूलाई भर्ती गर्न लागेको छ, सरकारी पदहरू आफ्ना कार्यकर्तालाई बाँडेको छ, सरकारी पैसालाई चाहिँ एउटा चाहिँ आयोजनाहरू बनाएर जागिर दिने काम गरेको छ। अनि चुनावमा आएर हात जोड्छ भने त्यस्तोलाई जनताहरूले हात नमस्कार फर्काउनु पर्दैन, मतपत्रबाट परिवर्तन गर्न सकिन्छ। तर व्यस्त भएर नआउनु र मस्त भएर नआउनुमा फरक छ। यहाँ मस्त भएर नआएको मान्छे र व्यस्त भएर नआएको मान्छेलाई जनताले चिन्छन् जस्तो लाग्छ मलाई।
यो बारा क्षेत्र नम्बर 2बाट रमेशजीले बाजी मार्ला त?
अवश्य पनि मलाई विश्वास छ रमेशजीले बाजी मार्नुहुन्छ, किनकि हिजो राजनीतिमा नहुँदैखेरि, प्रहरीमा हुँदाखेरि, एसपी हुँदाखेरि, आज एसपी खरेलको नामले उहाँ आजसम्म चर्चित हुनुहुन्छ।
चर्चित हुनुहुन्छ,
के कारणले भन्नुहोस् त? उहाँले के गरेको कारणले? उहाँको फुलीले होइन, त्यो फुलीले होइन, त्यो जिम्मेवारी लिएर उहाँले जनताको काम गर्नुभएको।
उहाँले गरेको काम।
यहाँका तस्करहरूको सातो गएको होइन, तस्करहरूको भागाभाग भएको होइन। यहाँका व्यापारी व्यवसायीहरूलाई कत्रो डर थियो, चन्दा आतङ्क थियो, तर्साउँथे, धम्काउँथे, फिरौती चलेको थियो। रमेश खरेलको पाइला टेकिने बित्तिकै यो ठाउँमा सुशासन आएको, व्यापारी व्यवसायी आम सर्वसाधारणले चयनको सास फेरेको होइन हिजो। त्यस्तो चयनको सास फेर्न सकिने मान्छे आफ्नो ज्यानको बाजी लगाएर यहाँका नागरिकको रक्षामा, यहाँका लगानीकर्ताको लगानी जोगाउन, उद्योगी व्यापारी व्यवसायी लगायत सबैको टोल बस्तीलाई सुरक्षा दिन सक्ने मान्छेलाई नचुन्ने भन्ने बाराले त्यस्तो गर्दैन। बाराका लागि रमेश खरेल पहिला नै हेरेको, टेस्ट गरेर पास भएको मान्छे हो। त्यो पनि एकदमै राम्रो नम्बर ल्याएर डिस्टिङसनमा पास भएको मान्छे हो। आएर जाँच दिएर फेलियर होइन, यहाँ पास भएर पनि फेल भएकाहरू छन्। पास भए, जनताले जिताएर पनि पठाए, तर उनीहरू कहिल्यै जनताको नजरमा पास हुन सकेनन्। जनताको नजरमा पास भएको भए आज बस्तीहरू यस्तै हुँदैन थियो, यहाँको शिक्षा अशिक्षा, यहाँको गरिबी, यहाँको बेरोजगारी यस्तै हुँदैन थियो। रमेश खरेल आफ्नो जाँचमा पास भएर, उहाँले उत्तीर्ण भएर डिस्टिङसन ल्याएर जानुभएको हुनाले मलाई लाग्छ यहाँका जनताले रमेश खरेललाई एकपटक आफ्नो सेवा गर्ने अवसर दिनुहुन्छ।
यो राजनीतिको यात्रा चाहिँ कतिको चुनौतीपूर्ण छ?
राजनीतिक यात्रा चुनौतीपूर्ण नै छ, चुनौतीपूर्ण भएर नै हामी आएका हौँ। हर चुनौतीलाई सामना गर्ने साहस बोकेर हामी आएका हौँ। मलाई विश्वास छ यो चुनौती जति ठुलो चुनौती भयो त्यति ठुलो यो अवसर पनि हो, देशलाई सेवा गर्ने अवसर हो। चुनौती जति भए पनि हामी त्यसलाई सामना गर्न तयार छौँ।
यो तराईको जनतालाई के भन्न चाहन्छु क्यामेराको मार्फत?
म यही भन्न चाहन्छु कि आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँसँग म नयाँ मान्छे होइन। हिजो तपाईँको घर घरको मुद्दा हो, राजनीतिक मुद्दाहरूमा म कहीँ थिइनँ होला, देखिनँ होला, भेटिनँ होला, तर घर घरको समस्यामा म जहिले पनि अगाडि बढेको मान्छे हुँ। विदेशमा अलपत्र पर्दाखेरि होस् अथवा कसैले तपाईँलाई ऋणको पासोमा पारिरहँदा होस्, तपाईँलाई जातीय विभेदका कारणले तपाईँलाई अन्यायमा पारिएको अवस्था होस् अथवा प्रहरी प्रशासनबाट तपाईँको केस नहेरेको नलिएको अवस्था होस्, विभिन्न विभेद, विभिन्न समस्या र विभिन्न अन्यायमा पर्दाखेरि हिजोका दिनमा पनि तपाईँलाई साथ दिँदै आएको म र म संलग्न हाम्रो पार्टीले यहाँ एउटा योग्य उम्मेदवार पठाएको छ। विरलै इतिहासमा यस्ता उम्मेदवारहरू राजनीतिमा आउँछन्। यसलाई अवसर मान्नुहोला। जातीयता हेरेर भएन, साम्प्रदायिकता हेरेर भएन, हामीले देश हेर्ने हो, मधेस हेर्ने हो। त्यसैले यहाँको हक हितका लागि काम गरिसकेको इमान्दार, देशभक्त, निडर, राष्ट्रप्रेमी यस्ता उम्मेदवार हामीले पठाएका छौँ। यो अवसर हो। कहिलेकाहीँ के हुन्छ भने जो प्यासी हुन्छ ऊ कुवामा जान्छ, प्यासी आफै कुवामा जानुपर्छ। यहाँ त कुवा आफै आएको छ र यो प्यास मेटाउनको लागि प्यासी भएको ठाउँमा, प्यासीहरू धेरै भएको ठाउँमा, अन्याय अत्याचार र विभेदको प्यास, यसको अन्त्यको प्यास भएको ठाउँमा कुवा आफै आएको छ। यसको एकदमै धेरै सदुपयोग गर्नुहुन म सम्पूर्ण बारा दुईवासीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र मलाई विश्वास छ उहाँहरूले अत्यधिक मतले रमेश खरेललाई विजयी गराउनुहुनेछ। हस् हस्, धन्यवाद।
हस् त, धन्यवाद छ यहाँलाई।